अघि मैले के भनिरहेको थिएँ भन्दा केटा हो, महावीर पुनको हेर्न पर्ने छ हामीले। महावीर पुनको घर, महावीर पुनको हाम्रो घर के हो यो? महावीर पुन स्याभेज मोमेन्ट। ल यो हेरौँ त, यो हेरौँ त केटा, Mahavir Pun savage moment. We are going to, this video is only for entertainment, okay? अनि महावीर पुनको हिजो मैले हल्का हेरेको थिएँ होइन, यस्तो दामी त्यो मान्छे, अनेस्ट, यस्तो स्ट्रेट फरवर्ड मान्छे, बब्बाल लागिरहेको थियो मलाई। सो अहिले हामीले त्यो पनि हेर्नेवाला छौँ। पहिला यो हाम्रो महावीर पुनको हुन्छ नि स्याभेज मोमेन्ट हेरौँ है त। Alright, let's get into the video, motherfuckers.
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
आहा,
जेसुकै गर भन्ने सन्देश दिन्छु।
जे गरे गर म चाहिँ मतलबै भयो। This is crazy bro, this is crazy. किन मेरो आवाज आइरहेको नि होइन? स्याभेज मोमेन्ट सही हो, तर मेरो भोइस चाहिँ राम्रो आइरहेको नि, किनभने मेरो भोइस डाइरेक्ट के भन्छ यार, उसबाट आइरहेको क्या, क्यामेराबाट। मेरो यो मदर फकर उसले कामै गरेन क्या। अलराइट, मेरो खराब बानी
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
तपाईँ पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
अहिले भन्ने कुरा होइन क्या, अहिले भन्ने कुरा होइन क्या, भने गरिसकेपछि खतरा कमेडी छ। ए ओके, खतरा खतरा अरू ल ओके, यो अघि नै है खतरा कमेडी लास्टै या लास्टै हो र, लास्टै भवालै क्या, दामी लाग्यो मलाई।
म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
के भइरहेछ यहाँ?
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
सही हो, सही हो।
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो। खास कुरा के
गिफ्ट नदियो केटा, दियो भने महावीर पुन दाइले बेच्छ।
दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
सही हो, सही हो।
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
ओ
आजको कार्यक्रम के के छ तपाईँ?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धर्ना बस्ने, यो हो त्यो तरिका।
मजासँग धर्ना बस्ने।
आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
बात त सही है, ये बात सही है केटा, ये बात सही है।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
गएर केही सिकेर आऊ, स्ट्रेट फरवर्ड यो हो कि कुरा भने।
राजा आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गरे त?
बात तो सही है।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन।
सही हो, सही हो, यो कुरा पनि सही हो। यसलाई चाहिँ यो चाहिँ फ्याक्ट हो।
यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
सही हो, सही हो। यो बिजी भन्ने कुरा चाहिँ अति नै बिजी भन्ने कुरा फेरि मैले अस्ति यसो एनालाइज गरेको थिएँ, दुईवटा कुराको हुने रहेछ के। एउटा भनेको बिजी कसरी बिजी हुने भन्दा whatever you love just do that, follow your passion or whatever. त्यसरी बिजी भयो भने चाहिँ you don't feel nothing. अनि काम गऱ्यो पैसा कमायो त्यो मात्रै बिजी भयो भने फेरि हेल, that's fucking hell होइन। पैसा कमायो थुपार्यो खर्च गरे, कमायो थुपार्यो खर्च गरे, what the fuck bro, that's hell bro, that's hell. त्यही भएर चाहिँ do what you love.
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो। हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
This is the fact. हुन्छ होला भनेर भएन के, मार्केटमा उत्रिन पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हजुर।
बात तो सही है।
यो चाहिँ मैले हिजो देखेको थिएँ यार, यो चाहिँ मैले हिजो देखेको थिएँ इन्स्टाग्रामको रिलमा। हाम्रो महावीर पुन नयाँ उस चाहिँ एकदम चिल पारेको मान्छे भनेर देखेको थिएँ। एक्कासी जुरुक्क उठेर पार्टीमा पुरा नाच्न गइदिरहेको कि।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि।
अबे यार, महावीर पुनजीलाई चाहिँ नसकिने रहेछ यार, यो चाहिँ कडा यार, रिसाएर हो कि के हो यार यो यार।
खत्तम, बाई बाई।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
बुढोले बुकै नपढिकन इन्टरभ्यू लिनु गाह्रै छ। हाम्रो ब्रो के उसको भिडियो बनाउने दाइ ब्रो हो, दाइ त होइन होला, ब्रो होइन। ब्रो बुक हातमा छोपेर बुकै नपढिकन इन्टरभ्यू लिनु गएर हुन्छ म चाहिँ अनि।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु, किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला। महावीर पुन वैज्ञानिक
It's so good bro, it's so good, it's so insane. त्यो बुढोको कुराहरू सुन्दा त्यो हुन्छ नि यस्तो भित्रबाट रगत उम्लिएको उम्लिएको हुन्छ नि त्यो, अब यस्तो टाइपको के, मलाई एक्ज्याक्ट वर्ड आएन होइन, दामी दामी कुट्दिने हो।
हो भन्ने कुरामा भ्रम भयो। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन।
1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। तँलाई पट्याउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन, यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदिए भनेर दिएको, यसले परवीनलाई दिएछ।
ओके ओके।
होइन नसकेर न ठगेर। अनि परवीनले फेरि कालीलाई दिएछ।
अबे ओ महावीर पुनसित काम गर्न त गाह्रो हुन्छ कि जस्तो लागिरहेछ मलाई, गाह्रो हुन्छ होला यार महावीर पुनसित काम गर्न त यार।
अस्तिसम्म मलाई के थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा हो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
अब के भइरहेछ यार, के भइरहेछ? ब्रोले अति नै बवालै भिडियो बनाएर रहेछ यार, दामी दामी।
68 वर्ष पुग्नु भयो,
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
सिग्मा सिग्मा रहेछ बुढो। अँ यार अति नै खतरनाकै यार, स्याभेज स्याभेज बवालै भिडियो लाग्यो मलाई है।
भत्ता अब त्यो थाहा छैन।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो।
That's the fact answer. Engineer नेपालको मात्र होइन, जहाँको पनि दामी छ।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
भनेपछि 4 वर्षमा तपाईँले मास्टर्स सक्नुभयो कि अन्डर ग्रेजुएसन सक्नु?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि, क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ
I'm also doing undergraduate. I'm going to finish within this 1 month or 2 months केटा हो।
फर्केर म चाहिँ घुम्न
म पनि फर्किनु कि के हो, नेपालमा IT company खोल्नुपर्छ केटा हो, टक्क लगाएर। के भन्छ तिमीहरूले?
फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो। तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ?
लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुनै थिएन। आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुनै थिएन। अहिले वीरगन्जको चिनी कारखाना, के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन। मैले मेरो मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ, मेडलहरू, अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल, अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ।
सही हो, सही हो।
अनि मैले चाहिँ मेडल बेच्छु भनेर
बुढोमा क्वेसन भन्दा धेरै एन्सर। तर ब्रो मलाई अति नै दामी लाग्यो यार। मैले यो मोमेन्टहरू पुरै हेरेको थिइनँ होइन। महावीर पुनको बारेमा त मलाई थाहा थियो होइन, he is a genius guy भनेर, एकदम एक्स्ट्रा मान्छे हो भन्ने कुरा त थाहा थियो मलाई। तर यो पुरै काटकुट गरेको यो सबै त अब हेर्न भ्याइनँ नि त। यो स्याभेज मोमेन्टहरू चाहिँ मैले हेर्न भ्याएको थिइनँ। दामी।
यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
भएन। दामी यार, दामी यार।
त्यो मेडल
केटा महावीर पुनको इन्टरभ्यू अथवा यो हेरेपछि चाहिँ एउटा के फिल हुन्छ भन्दा, लिभिङ अ सिम्पल लाइफ अनि follow your dreams, whatever you are dreaming about, it's okay. मैले अस्ति पनि एउटा त्यो केटीसित कुरा गर्दा मैले भनेको थिएँ, it's okay to not success होइन, you will be happy. त्यो 100% चाहिँ फिक्स हो होइन। कृष्णले अर्जुनलाई भने जस्तो होइन, कर्म गर फलको आशा नगर, तर गरिन्छ, तर त्यसले चाहिँ धेरै नै ह्याप्पिनेस दिन्छ यार।
ले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु?
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यस एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर,
This is too good, bro.
बस्ने पनि यही व्यवस्था छ।
This is too good.
बस्ने कोही कसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
के मिडिया अरे?
इनडेप्थ स्टोरी
इनडेप्थ स्टोरी भनेछ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु।
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ, अहिले मलाई रमाइलो लाएर सोधेको।
झिङ्गा पालेछ अरे, अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिङ्गाको आविष्कार गरेछ भने होइन, अब
अथवा झिङ्गा कुरेर बसेको छ भन्ने नि हुन्छ, हाम्रो भाषा हुन्छ नि।
झिङ्गा पालेर बसेको छ उहाँ, आविष्कार कत्रो कत्रो आविष्कार गर्ला भन्दाखेरि त झिङ्गाको पो आविष्कार गर्छ। कस्तो किसिमको झिङ्गा हो, त्यो झिङ्गाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पर्यो नि।
जनताको आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम
Absolutely right. Yes, sir. Yes, sir. That's the reason we are here. होइन ब्रो, तिमीलाई थाहा छ, it's been like while I'm doing this होइन, making videos, posting, editing, making thumbnails, whatever fucking I have to do, I am doing this, and I have still just these subscribers, bro. I'm not getting nothing from here and I'm still giving like 4-5 hours for YouTube. कहिलेकाहीँ म 3-4 महिना हराउँछु, तर पनि it's feel like यहाँ बसेको यो मेरो एउटा सेटअप छ होइन। I'm going to make a video about this my setup पछि, and this is my best time, this is my best time हुन्छ नि। It's okay, I'm not getting nothing, I don't care, I don't give a shit for not giving nothing. God's give me more than I deserve होइन। So it's okay, I am very happy. यो 4-5 घन्टा चाहिँ I am fucking literally happy. यति गरेपछि I can work like others hours के, without feeling bore, without feeling any हुन्छ नि, के भन्छ त्यसलाई एक्ज्याक्ट वर्ड, केही नसोचेर एटलिस्ट मैले बिहानको टाइम चाहिँ I give to my dream or passion or whatever, and फेरि I have to play guitar, sing, all the fucking things what I love to do, I do. So that's it. I'm living by myself. Literally, bro, म यता आएपछि I don't have any friends. I don't have literally any friends. I'm just spending time on here, making thumbnail, making editing video, go to work, come back, play guitar. This is my life, bro. Even I don't talk, हुन्छ नि, मैले कसैलाई फोन पनि गर्दैन। फोन गरेको मेरो अल the time हुन्छ नि do not डिस्टर्बमा हुन्छ। मैले धेरै भने कल गर्ने, नै भने गर्दैन। Nobody knows about me kind of things के। And still fucking I'm laughing and I'm very happy, bro. People is keep running behind money, motherfuckers. Until you don't have money, you run behind money. After you have money, money is nothing. Money doesn't give you happiness, motherfuckers. Happiness आउने भनेको follow your passion, bro. Even if you don't make nothing, I'm keep telling you, you will be happy person. Money is हुन्छ नि, अरूलाई देखाउनको लागि मनी कमाउने हो कि, अलिअलि त्यो डेली डेली एक्टिभिटिजहरू पुरा गर्नको लागि मनी चाहिने हो होइन। मनीले केटा, पैसाले खुसी दिन्न केटा हो, पैसाले किन्छ, पैसाले सामान किन्छ, खुसी किन्दैन। That's the motherfuckers. If you understand, understand. If not, then just run, and then one day you going to die with regrets. गीत पनि गाएर पोस्ट हान्ने गर के? Okay, I'm going to do that. मैले गरिरहेको छु, एक दुईवटा गानाहरू हालिरहेको हुन्छु, त्यो पनि गर्छु मैले। अलिकति टाइम पनि नभएर हो, मेरो सेटअप पनि अलिक राम्रो भइरहेछ। So I'm planning to do that too.
गर्दैन, आश मात्र धेरै गर्छन्।
सही हो, नेपालीले केही गर्दैन, आश मात्रै धेरै गर्छन्, यो पनि राम्रै हो है।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो। अब चाहिँ
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो।
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो, त्यो भन्न
Okay.
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो।
मिल्छ।
Okay.
मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाको बारेमा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने,
अनि मन्त्रालयमा बस्ने
आप कहाँ थे ज्ञानी बाबा?
एउटा पुलिसको एउटा
कहाँ थिए ज्ञानी बाबा?
आर्मी।
आर्मीको, दुईजना रहेछ। भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने।
सही सही। म यहाँबाट निस्केपछि पछि पछि आउनु पर्दैन। He is epic bro, he is epic man bro. He is a inspiration for most of the normal people, most of the people bro. मान्छेले महावीर पुनबाट चाहिँ एउटा लिभिङ लाइफ लेसन चाहिँ लिनुपर्छ। Guitar computer, that setup, that time, that's are your friend. Just fuck up all the fake people. Yes sir, yes sir. This my setup is my best friend, and my guitar, she is my girlfriend. And doing these things is my relatives. I can say relatives. Yeah, this is my world. This is my fucking world, and I'm fucking happy guy. Yes sir, yes sir.